यदि मनोरञ्जन नहुँदो हो त कल्पना गर्नुहोस् त हाम्रो जीवन कस्तो हुँदो हो। मनोरञ्जन बिनाको निरस अनि निरर्थक जीवन चाहने को पो होला र? अत मनोरञ्जनका अनेक माध्यमले हाम्रो जीवनमा रस भर्ने काम गरिरहेको हुन्छ। मनोरञ्जनका त्यस्ता अनेकन माध्यममध्ये एक सशक्त माध्यम हो फिल्म। सांस्कृतिक पहिचानलाई विश्वभर चिनाउने सामर्थ्य समेत राख्ने र तपाईँ हाम्रो सोच र भाष्य निर्माणमा सूक्ष्म तरिकाले प्रभाव पार्ने भएकाले पछिल्लो समय फिल्मलाई सफ्ट पावर समेत भन्ने गरिन्छ। तर के तपाईँले कहिल्यै सोच्नु भएको छ एउटा फिल्मलाई दर्शकका लागि आरोग्य आहारको आयामसम्म ल्याइ पुर्याउन अनेकन चरणमा काम भएका हुन्छन्? एउटा फिल्मलाई उत्कृष्ट रूप दिन के लेखक, निर्देशक अनि हामीले फिल्मको पर्दामा देखेका कलाकारले मात्र सबैभन्दा अहम भूमिका खेलेका हुन्छन्? पक्कै होइन। एउटा फिल्मलाई सशक्त र प्रभावशाली बनाउन पर्दा पछाडि रहेर अन्य थुप्रैले आफ्नो ज्ञान र शिल्प खनाइरहेका हुन्छन्, जसमध्ये कुनै पनि फिल्मलाई आम दर्शक समक्ष जोड्न सुरुवातदेखि नै महत्त्वपूर्ण भूमिका रहने गर्छ पोस्टरको। कुनै समय थियो फिल्मको प्रचारका लागि पोस्टरमा राजेश हमाल जस्ता चल्ता पूर्जा कलाकारको ठुलो टाउको नै काफी हुन्थ्यो। तर समय बदलियो, दर्शकको स्वाद र रुचिमा परिवर्तन आयो, कला र सृजनशीलता दर्शकको रोजाइ हुन थाल्यो, जसले पोस्टर डिजाइनको काम पनि निकै प्रतिस्पर्धात्मक र चुनौतीपूर्ण बन्दै जानु स्वाभाविक हो। फिल्मको पोस्टर केवल प्रचारको साधन मात्र होइन, फिल्मको आत्मा हो। पोस्टरमै जीवन देखिनुपर्छ, रहस्य झल्किनुपर्छ र दर्शकको मनमा जिज्ञासा जाग्नुपर्छ। नेपालमा मात्र होइन, पछिल्लो समय हलिउड र बलिउडमा समेत फिल्म मार्केटिङ र प्रचारका लागि पोस्टरलाई नै सबैभन्दा सशक्त कडीका रूपमा लिने गरिएको सुनाउँछन् राकेश दाहाल। पछिल्लो समय नेपाली फिल्म उद्योगका पोस्टर डिजाइनरहरूमध्ये जल्दो बल्दो नाम हो राकेश दाहाल। पोस्टर, ग्राफिक्स, सम्पादन र भिएफएक्सको दुनियाँमा पाइला राखेर उनले नेपाली सिनेमा क्षेत्रमा एउटा यस्तो अध्याय लेखिरहेका छन् जुन पर्दामा त देखिँदैन, तर उनको कामले पर्दाको छवि उज्यालो बनाउन सघाइरहेको छ। राकेश केवल ग्राफिक्स डिजाइनर होइनन्, उनी एक दृश्य भाषाका कवि हुन्। उनले बनाएका चलचित्र पोस्टरहरूमा कथा लुकेको हुन्छ, संवाद झल्किएको हुन्छ। प्रेमगीत 3, तारा, घरज्वाइँ, सतीदेवी, पूर्णबहादुरको सारङ्गी, पिताम्बर, बलिदान लगायत करिब 50 भन्दा धेरै नेपाली फिल्ममा काम गरिसकेका राकेश फिल्म बुलाकीका लागि 7औं सिने सर्कल उत्कृष्ट पोस्टर डिजाइनर अवार्ड 2080बाट सम्मानित समेत भइसकेका छन्। राकेशले स्थापना गरेको नोभिस आर्ट एक सृजनात्मक प्रयोगशाला हो, जहाँ कल्पना र प्रविधिको संयोजन हुन्छ र कल्पनाले प्राविधिक रूप लिन्छ। हामीलाई तिनै नेपाली फिल्म क्षेत्रका पोस्टर डिजाइनर सँगै भिएफएक्स, भिडियो सम्पादन लगायत विधामा योगदान पुर्याइरहेका राकेशले व्यावसायिक र आफ्नो व्यक्तिगत जीवनसँगै नेपाली फिल्म क्षेत्रका विविध पाटाबारे आफ्नो अनुभव साटेका छन्। आउनुहोस् भेटौँ राकेश दाहाललाई।
ग्राफिक डिजाइन, पोस्टर डिजाइन भनेको चाहिँ फिल्ममा मार्केटिङ टुल हो एउटा, होइन। जस्तै हाम्रो फिल्म आउँदैछ है भनेर पब्लिकलाई बुझाउने एउटा तरिका भयो। तर एउटा यो आर्टिस्टिक पनि हुन्छ यो मेनली, होइन। अनि यो भइरहेको चाहिँ अब ट्याक्कै मलाई आइडिया भएन कहिलेदेखि स्टार्ट भयो भनेर, तर हलिउडबाटै स्टार्ट भएको चिज हो। पहिला चाहिँ सबै इलुस्ट्रेसनबाट पेन्टिङ स्टाइलको, जस्तै हातले नै पेन्टिङ गरेर त्यसरी ठुल्ठुलो पोस्टरहरू निर्माण हुन्थ्यो भने अहिले चाहिँ सबै डिजिटलाइज्ड हुन्छ। आर्टिस्टिक पोस्टरहरू पनि बिस्तारै अब डिजिटलाइज हुँदै जाँदाखेरि अहिले एआईहरू के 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 आएर बिस्तारै अब घट्दो क्रममा चाहिँ छ। यस्तो हुन्छ हजुरको सबै पार्ट आफ्नो ठाउँमा टफ नै हुन्छ। यदि आफूलाई राम्रो काम गर्नु मन छ अथवा अल्छी नगरिकन काम गर्न मन छ भने चाहिँ अब राइटिङमा पनि त्यत्तिकै दिमाग लाउनु पऱ्यो, त्यत्तिकै टाइम लाउनु पऱ्यो। डिरेक्सन झन् आफैमा डिरेक्टर भनेको क्याप्टेन नै हो फिल्मको, उहाँको धेरै नै टफ हुन जान्छ। अनि एडिटिङ, कलर, पोस्टर यो सबै टफ नै हो। टफ भन्दा पनि यदि आफूले इन्जोय गरेर टाइम दिएर काम गरिरहेछ भने चाहिँ टफ त्यस्तो हुँदैन, तर इन्गेज चाहिँ हुनु पर्यो। मेन चाहिँ अब फिल्मको थिमभन्दा बाहिर जानु भएन। जस्तै फिल्मको एउटा जनरा हुन्छ, त्यसरी नै हामीले पनि पोस्टरमा फिल्मको स्टोरीलाई नै बोकेर डिजाइन गर्नुपर्ने हुन्छ। अनि त्यो बाहेक अब हाम्रो देशमा जस्तै मेन भनेको कलाकारको टाउकै बिक्ने हो, अनि उहाँ त्यो पर्सपेक्टिभलाई पनि ध्यानमा राखेर अब आफ्नो इनपुट के हुनसक्छ त्यसमा, त्यो कुरालाई पनि ध्यानमा राखेर धेरै कुराहरू हुन्छन्। अहिले मैले ठ्याक्कै गरिरहेको चाहिँ मोहर, सिटामोल, जनै हराएको मान्छे मेरो रिसेन्ट रिलिजेस छ, अनि बलिदानको पनि काम भइरहेछ अहिले। हजुर, मार्केटिङ टुल भयो, त्यो सँगसँगै एउटा आर्टिस्टिक वेमा पनि हेर्न सकिन्छ पोस्टरलाई। मैले डिजाइन गरेको एउटा फिल्म थियो तारा the lost star भन्ने, त्यो चाहिँ नेपालमा चाहिँ अहिलेसम्म रिलिज भएको छैन। इन्डिया रिलिज भयो, उहाँहरूले राम्रै व्यापार गर्नुभयो उता, सिक्किमकै प्रोजेक्ट थियो यो। अनि तर पोस्टरले चाहिँ राम्रै चर्चा पाएको थियो नेपालमा पनि। एकदमै खुसी लाग्छ, एउटा इन्गेजमेन्टको कुरा हुन्छ त्यो प्रोजेक्टप्रति, अनि आफूले आफ्नो केही इनपुट दिएको कुरा झ्यामै चलिदियो भने त त्यो त आफूलाई एकदमै खुसी लाग्ने कुरा हो। जस्तै रिसेन्टली अस्ति जनै हराएको मान्छेको पोस्टरको चर्चा भएको थियो, अलि राम्रै चर्चा भएको थियो। त्यतिखेर मनिष दाइले पर्सनल्ली फोन गरेर एकदम खुसी व्यक्त गर्नुभएको थियो। अनि बलिदानको केसमा पनि सन्तोष दाईसँग अब कुराहरू भइरहेको हुन्छ, रेस्पोन्स के आइरहेको हुन्छ पोस्टरको, त्यो त रेगुलर बेसिसमा कुराकानी त उहाँहरूले अब आफै इनिसिएट नै गर्नुहुन्छ। उहाँले चाहिँ अब ट्याक्कै भन्दाखेरि एकलौटी बजार हान्यो है सर भन्दै हुनुहुन्थ्यो मनिष दाइले फोन गरेर। पहिला पहिला चाहिँ अब कसैले यो पोस्टर भएन यस्तो भएन भन्दाखेरि चाहिँ एकदम नरमाइलो फिल हुन्थ्यो भने अहिले चाहिँ अब त्यस्तो फिल हुँदैन। अब त्यसलाई सोचिरहन नि भएन नि त। जस्तै अब केही कुरा आफूले गरेको कुरा कसैले मन पराइदिएन भने किन मन पराउनु भएन त उहाँले, म के चाहिँ सुधार गर्न सक्छु भनेर चाहिँ त्यसरी चाहिँ सोच्ने गरेको छु अहिले चाहिँ। पोस्टर बनाउँदाखेरि सबै पोस्टरलाई मैले त मनैबाट बनाउने हो, इभन मेकर्सहरूले पनि त्यसलाई एकदमै ध्यान दिएर मात्रै हामीले रिलिज गर्छौँ। तर अब मार्केटमा गइसकेपछि थाहा हुन्छ नि त रेस्पोन्स, त्यस्तोहरू धेरै नै हुन्छ। अब किन भन्दाखेरि सबैलाई सबै कुरा मन नपर्न नै सक्छ। सर्टकोन भन्ने फिल्मको चाहिँ के भयो भन्दाखेरि त्यति बेला भर्खर लकडाउन भएको थियो, अनि भर्खर लकडाउन भइसक्दाखेरि पछि फिल्म पनि एकदम राम्रो भनेको थियो, तर पब्लिक जति जानुपर्ने त्यति जानु भएन। पोस्टरको पनि त्यस्तो चर्चा भएन, तर मलाई आफूलाई एकदम मन परेको थियो त्यो पोस्टरहरू। फिल्मतिरै आउनु थियो, मलाई डिरेक्सन गर्नु थियो खासमा। मैले असिस्टेन्ट डिरेक्सन गरेँ दुईवटा फिल्ममा, र त्यही असिस्टेन्ट गर्दा गर्दै पोस्टरहरू मैले फोटोसपहरू चलाउँथेँ पहिला बच्चादेखि नै। अनि पोस्टर ट्राई गरेँ प्रेमगीत 3मा नै हो मैले फर्स्ट टाइम सन्तोष दाइ र म बसेर एउटा पोस्टर बनाइयो फर्स्ट लुक्स, अनि राम्रो बन्यो त्यो पोस्टर। अनि राम्रो भइसकेपछि बरु यतातिर चाहिँ मेरो राम्रो छ कि अहिलेलाई भनेर त्यसपछि पोस्टरतिरै अघि बढियो, अहिलेसम्म पोस्टर नै बनाइरहेको छु। फिल्मको संसारले नै एट्र्याक्ट गर्छ जस्तो लाग्छ मलाई। त्यो एउटा इमेजिनेरी ठाउँ हुन्छ होइन, अब कति त रियलिस्टिकहरू पनि हुन्छ, तर जे भए पनि एउटा हामी फिल्म हेरिरहँदाखेरि हामी त्यो ठाउँमा गएर डुब्छौँ नि त एकछिन, सायद रियालिटीलाई स्केप गर्न राम्रो लागेर होला। म होइन जन्मिएको सल्यानमा, सल्यानको थारमारे भन्ने ठाउँमा। जेठो दाइले चाहिँ फिल्महरू एकदम धेरै हेर्नुहुन्थ्यो, फिल्महरू कलेक्सन धेरै थियो उहाँसँग। साउथ फिल्महरूदेखि लिएर नेपाली फिल्म, हलिउड फिल्म सबैको कलेक्सन थियो उहाँको हार्ड डिस्कमा। अनि मैले सायद धेरै फिल्महरू त्यति बेला एक्सेस पाउनुको कारण चाहिँ उहाँ नै होला। होइन, म त कलेज पढ्न आएको, तर सपना चाहिँ फिल्म निर्देशन गर्ने थियो। म 2071 सालमा आएँ। पढ्दा पढ्दै सर्ट फिल्महरू गर्थ्यौँ हामीले, सर्ट फिल्महरू गर्थ्यौँ। अनि सर्ट फिल्म गर्दा गर्दै हाम्रो किरण आचार्य दाई हुनुहुन्थ्यो आशुसेन फिल्म्समा, उहाँसँग चिनजान भयो।
उहाँसँग चिनजान भइसकेपछि उहाँले एसोसिएसनमा एकजना मान्छे चाहिरहेछ, एडिटिङहरू डिजाइनहरू जानेको, त्यसरी एसोसिएसनमा इन गराउनु भयो। अनि त्यसपछि एसोसिएसनमा काम गर्दा गर्दै मैले मेरी मामुमा असिस्टेन्ट डिरेक्सन गर्ने मौका पाएँ। अनि मेरी मामुपछि प्रेमगीत 3 गरेँ र त्यसरी नै फिल्मको जर्नी सुरु भयो। मैले त्यतिखेर जुन कुराहरू चाहन्थेँ, मैले यही इन्डस्ट्रीमै निर्देशन होला नहोला, तर यही इन्डस्ट्रीमै काम गर्नु थियो मलाई बच्चैदेखि। त्यो सपना पुरा भएको छ अहिले। इन्डस्ट्रीमा जे होस् धेरैजनाले चिन्नुहुन्छ, बाहिर नचिने पनि। पब्लिक सामु चाहिँ हामी अब खासै देखिँदैनौँ, इन्डस्ट्रीमा चाहिँ अब चिन्नुहुन्छ र यही रिलेटेड काम गर्नु पाउँदाखेरि एकदमै खुसी लाग्छ। म चाहिँ खासै देखिन नरुचाउने भएर नि होला, मलाई चाहिँ मेनली मेरो काम चाहिँ देखिए हुन्थ्यो। जस्तै अब मैले काम गरेको पोस्टरहरू त्यो फर्स्टमा भित्तामा हलमा देख्दाखेरि एकदम खुसी लाग्छ। इभन स्टिल अहिले पनि कुनै फिल्म हेर्न गइरहँदाखेरि आफ्नो पोस्टरहरू त्यहाँ भित्तामा देख्दाखेरि एकदम खुसी लाग्छ। त्यो भएर मलाई आफूलाई भन्दा पनि मेरो कामलाई चिनाउने पहिलेदेखिकै मेरो इच्छा भएर होला, मलाई त्यस्तो केही पनि महसुस हुँदैन। लिमिटेड हेर्दाखेरि लिमिटेड अलि बढी काम गर्ने 6-7 जना म्याक्सिमम् हुनुहुन्छ होला। आफ्नो तरिकाले सबैजना उत्कृष्ट हुनुहुन्छ। हामीभन्दा अग्रज दाईहरू पनि, जस्तै आनन्द दाई छड्केदेखि गरिरहनु भएको छ, अहिले पनि हुनुहुन्छ। हामी धेरैजनाको इन्सपिरेसन पनि हुनुहुन्छ। आनन्द दाईको हजुरको उहाँले गरेको title design, Devanagari title design बलिउडमा पनि युज हुन्छ। म पनि उहाँहरू सँगसँगै उहाँहरूको पछाडि पछाडि म पनि छु। म चाहिँ त्यसरी सोध्छु। कर्पोरेट जब मैले ग्राफिक डिजाइन कर्पोरेटमा गरेर हुन्थेँ भने त्योभन्दा चाहिँ अब हुन त कर्पोरेटमा पनि धेरै कमाउनुहुन्छ होला, तर हामीले एभरेजको हिसाब गर्दाखेरि राम्रै हुन्छ। हाम्रोमा चाहिँ अलिक टाइम म्यानेजमेन्ट अलि नमिल्ने भएको भएर चाहिँ धेरैजना रिसाउनुहुन्छ, तर फेरि पुरानै तरिकाले काम भइ नै रहन्छ। त्यस्तो धेरै रिसाउने होइन, तर कस्तो हुन्छ भन्दाखेरि अब कुनै पोस्टरलाई हामीले 2 दिन छुट्याएको छौँ भने त्यो 4 दिन लाग्दिन सक्छ, अरू फिल्मको काम सर्न सक्छ। त्यो भएर चाहिँ अलिअलि रिसाउनुहुन्छ। प्रोसेस चाहिँ हाम्रो फर्स्टमा अब फिल्मको सिनप्सिस दिनुहुन्छ उहाँहरूले, कतिले फिल्म देखाउनुहुन्छ, कतिले स्क्रिप्ट दिनुहुन्छ, अनि त्यसलाई पढेर अनि फोटोहरू हेरेर if photo नपुग्ने रहेछ भने फोटोसुट गर्न लाएर अनि त्यसरी नै काम स्टार्ट हुन्छ। फर्स्टमा ड्राफ्ट पोस्टर बनाइन्छ। If draft पोस्टरमा ओके हुनुहुन्छ भने त्यसलाई फाइनल गर्ने हो, यदि ड्राफ्ट नै रिजेक्ट भयो भने अर्को कन्सेप्टमा काम हुन्छ अनि डिरेक्टरसँगै बसेर फाइनल हुन्छ म्याक्सिमम् पोस्टरहरू। कन्सेप्टहरू उहाँहरूले पनि सेयर गर्नुहुन्छ, प्लस आफ्नो कति कन्सेप्टहरू चाहिँ फोटोबाट पनि जन्मिन्छन्, कति स्टोरीबाट जन्मिन्छन्। एउटै फिल्ममा पनि कुनै पोस्टर कम्प्लिटली मेरो कन्सेप्ट हुनसक्छ भने कुनै पोस्टर कम्प्लिटली उहाँहरूको कन्सेप्ट मैले चाहिँ एक्जिक्युट मात्रै गरिदिएको पनि हुनसक्छ। सेटिस्फाइड नै छु, किनभने मैले भनिहालेँ आफ्नो एउटा इमोसन, कति मान्छेले त्यही कलाबाटै आफ्नो इमोसन देखाउने हो, प्लस मैले पनि त्यो मौका पाइरहेको छु र फाइनेन्सियली पनि स्टेबल नै छ यो इन्डस्ट्री। र रिसेन्टली चाहिँ अब फिल्महरू पनि एकदम धेरै बनिरहेछ, अनि जति धेरै फिल्म बन्यो त्यति धेरै अवसरहरू पनि हुने हो। त्यो भएर सेटिस्फ्याक्सन एकदम धेरै छ। म अहिले सिक्ने प्रोसेसमै छु धेरै कामहरू, अनि इफ कुनै दिन ल मैले चाहिँ अब चाहिँ डिरेक्सन गर्न सक्छु भन्ने भयो भने सायद त्यो दिन ट्राई गर्न सक्छु। नेपाली अडियन्स त्यस्तो लार्ज स्केलमा पनि हुनुहुन्न, तर हाम्रो फिल्महरू लगभग हामी ठुल्ठुला इन्डस्ट्रीलाई नै च्यालेन्ज गर्ने तरिकाले फिल्महरू बनिरहेछन्, बनिरहेको थिए। प्लस अब ट्याक्कै मैले यस्तो उस्तो भन्न चाहिँ मिल्दैन, किनभने अब म ट्याक्कै अब डिरेक्टरको इमोसन, प्रड्युसरको इमोसन त बुझ्न सक्दिनँ, तर अब कति केसेसहरूमा अब अडियन्सले नरुचाउने पनि हुनसक्छ होइन। प्लस अब कुनै राम्रा फिल्महरू पनि उचित मार्केटिङ नभएर अडियन्ससम्म नपुगेका पनि हुन सक्छन्। मेनली चाहिँ त्यही नै हो जस्तो लाग्छ। पर्याप्त चाहिँ छ, तर कस्तो छ भन्दाखेरि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटै कुरा रिपिट भइरहेको हुन्छ कि अडियन्सले केही नयाँ त पाउनु पऱ्यो नि, इभन पब्लिसिटीमा पनि, प्रचार प्रसारमा पनि। जस्तै अब त्यही तरिकाले एउटा फिल्मले प्रचार प्रसार गरिसकेछ र अर्को फिल्मले त्यही रिपिट गर्दाखेरि अलि नयाँपन नहुन सक्छ। त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। सबैले आफ्नो तरिकाले त बेस्ट नै गरिरहनु भएको हुन्छ होइन, किनभने उहाँहरूले दिन सक्ने 100% नै दिइरहनु भएको हुन्छ। अब त्यसमा केही अब त्रुटिहरू होलान्, सायद त्यही कुराले गर्दाखेरि नै कति फिल्महरू असफल हुनुको रिजन त्यो होला। मैले देखेको चाहिँ अब भ्याएसम्म उहाँहरूले गर्न सक्नेसम्म चाहिँ म लगायत सम्पूर्ण क्रुसँगै सुझावहरू सल्लाहहरू लिएरै काम गरिरहनु भएको हुन्छ। नेपालमा चाहिँ मेनली मेकर्सहरूको सबभन्दा पोजिटिभ साइड, अब बाहिरको के छ थाहा छैन मलाई, नेपालको चाहिँ एकदम पोजिटिभ साइड चाहिँ सबै क्रुलाई उहाँहरूले फ्यामिली जसरी ट्रिट गरेर त्यसरी नै अगाडि चाहिँ बढ्नुहुन्छ रिलिजसम्मै, पोस्ट रिलिजसम्म पनि मैले देखेको छु। अब रिलिज हुन लागेको मैले काम गरेको फिल्महरू कल्ली छ, कुस्ती, जहाजैमा, रिसेन्टली पिताम्बर पनि गरेको थिएँ मैले क्रिसा दिदीको, अब जहाजैमा भन्ने प्रोजेक्ट आउँदैछ। अनि भर्खर अस्ति अनाउन्स भएको किस्ने कहाँ छ भन्ने फिल्म छ, अनि लगायत धेरै प्रोजेक्टहरू छन्। अब कतिको नाम अनाउन्स पनि भइसकेको छैन। जस्तै सबिर श्रेष्ठ दाइसँग अहिले काम गरिरहेको छु मैले, अनटाइटल नै छ उहाँको प्रोजेक्ट पनि। यिनीहरू नै हो।